आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। पहिलो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत भरतपुर बाहेक स्थानीय सरकारमा विजयी जनप्रतिनिधिहरूले कार्यभार सम्हालिसकेका छन्। सरकारले आर्थिक वर्ष 2074-75 का लागि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका लागि विनियोजित बजेट सार्वजनिक गरिसकेको छ। महानगरपालिकाले वार्षिक 56 करोडदेखि 1 अर्ब 24 करोड रुपियाँसम्म खर्च गर्न सक्ने गरी बजेट व्यवस्था गरिएको छ। 15 वर्षपछि नयाँ स्थानीय सरकार गठन भएको छ। यसलाई अब सिंहदरबारमा केन्द्रित अधिकार गाउँघरसम्म पुग्न सुरु भएको र सँगसँगै संविधानमा मात्र सीमित सङ्घीयता कार्यान्वयनमा आएको मान्न सकिन्छ। यद्यपि यसको वास्तविक अनुभूति आम जनताले गर्न बाँकी नै छ। संयोग नै मान्नुपर्छ, पहिलो चरणमै देशका चारवटै महानगरपालिकाको निर्वाचन भयो। 3 महानगरका जनप्रतिनिधिहरूले काम सुरु गरिसकेका छन्। अब भरतपुरको मात्र मत परिणाम आउन बाँकी छ। महानगरमा सबैभन्दा पहिलो विजयी हुने सौभाग्य पाएका ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन आज मेरो अतिथि हुनुहुन्छ टफ टकमा। यस अगाडि लगातार 3 पटकसम्म वडा अध्यक्ष भएर काम गर्नुभएका महर्जनसँग ललितपुरलाई समृद्ध बनाउने खाका के छ? ज्यापु समाजका अध्यक्ष समेत हुनुभएका महर्जनले मतदाता समक्ष गर्नुभएको बाचा अनुसार ललितपुरलाई 5 वर्षको अवधिमा पर्यटकीय र सांस्कृतिक सहर कसरी बनाउनुहुन्छ? भूकम्पबाट प्रभावित बुङमती, खोकना तथा हरिसिद्धि जस्ता सांस्कृतिक महत्त्व बोकेका स्थानको मौलिकता कसरी कायम राख्नुहुन्छ? के भिजन छ महर्जनसँग अन्य सहरभन्दा ललितपुर महानगरपालिकालाई भिन्नै बनाउने? यिनै प्रश्नको जवाब खोज्नेछौँ आजको टफ टकमा। आउनुहोस्, स्वागत गरौँ मेरा अतिथि ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनलाई। चिरिबाबुजी, टफ टक स्वागत छ तपाईँलाई, धेरै धेरै बधाई पनि छ, शुभकामना पनि छ।
नमस्कार, धन्यवाद धन्यवाद दिलभूषण पाठकजी।
व्यस्तता निकै बढ्या होला,
भ्याइ नभ्याइ छ अहिले, बधाई र सगुन खाँदैमा।
कस्तो कस्तो सगुन दिइरहेछन्, के के शुभकामना दिइरहेछन्, के भन्छन्?
अब सगुन भन्दा साथै नेवारी कल्चर अनुसारको दिने कुरा त भइहाल्यो, त्यसमा अन्डा हुन्छ, माछा हुन्छ, फलफुल हुन्छ, अलिकति रक्सी पनि हुन्छ। अनि रक्सी चाहिँ 3 पल्ट खानुपर्छ।
हो, मलाई आजको संवाद त्यहीँबाट सुरु गर्न मन लाग्यो जुन तपाईँ र तपाईँका पार्टी सभापति शेरबहादुर देउबा बीच भएको थियो उम्मेदवारी दिँदै गर्दाखेरि। अथवा मेरा दर्शकले बुझ्ने गरी भनिदिउँ, तपाईँलाई टिकट दिइसकेको थियो पार्टीले, तर पार्टीले पछि तपाईँको टिकट खोज्न खोजेको थियो होइन?
हजुर हो। यसलाई चाहिँ यसरी बुझौँ। अब पार्टीको तर्फबाट मैले टिकट पाएँ, नामाङ्कन दर्ता गरेँ, त्यसपछि विथड्र गर्ने दिनसम्म आइपुग्दाखेरि अलिकति त्यहाँ अब केन्द्रीय तहबाट ललितपुरमा नेपाली कङ्ग्रेसले विथड्र गरेर माओवादीलाई सपोर्ट गर्ने भन्ने किसिमको चाहिँ त्यहाँ कुराकानी भएको र निर्णय भएको भन्ने पनि मैले सुने,
पोखरा र चितवन जस्तै, भरतपुर जस्तै
पोखरा र चितवन जस्तै, भरतपुर जस्तै। अनि त्यो कुरा आइसकेपछि नेपाली कङ्ग्रेस ललितपुर जिल्लाका पार्टी सभापति मदनबहादुर अमात्यजी, उहाँको जुन एउटा बोल्ड डिसिजन छ त्यो अनुसारले चाहिँ हामीले नछोड्ने भन्ने कुरामा हामी चाहिँ निष्कर्षमा पुग्यौँ र पार्टी सभापतिको तर्फबाट जे जस्तो सुकै पहल भए तापनि ललितपुरमा हामी जित्छौँ जित्छौँ जित्छौँ, त्यसैले हामीले छोड्नुहुन्न भन्ने चाहिँ हाम्रो बटम लाइन थियो।
तपाईँले बाजी राख्नुभयो पार्टी सभापति शेरबहादुर देउबासँग, के बाजी राख्नु भएको थियो भनिदिनुहोस्।
उहाँले अब हामी चाहिँ यो मौन अवधिभन्दा 2 दिन अगाडिको कुरा हो यो। त्यो बेला हामी चाहिँ अब घर दैलो कार्यक्रम गरेर थकाइ लागेर हामी चाहिँ मेरै घरको आँगनमा बसेर हामी चाहिँ चिया खाँदै थियौँ। त्यही बेलामा अब हाम्रो पार्टी सभापति मदनबहादुर अमात्यजीको फोनको घन्टी बज्यो। त्यसपछि उहाँले चाहिँ अब फोनमा उताको कुरा त मैले सुन्न पाइनँ, तर उहाँले चाहिँ के भन्नुभयो भने होइन दाइ हामी जित्छौँ भन्ने कुरा गर्नुभयो उहाँले।
अनि जित्छौँ भने पक्कै जित्छौँ दाइ, फरक पर्दैन, जित्छौँ भनेर भन्नुभयो। तर उताबाट फेरि के भन्नुभयो होला त्यो हामीले सुन्न सकेनौँ। उहाँले होइन दाइ जित्छौँ भने तपाईँ पिर नमान्नुहोस् भने म जिताएर ल्याउँछु, म जिताएर देखाउँछु भनेर उहाँले भन्नुभयो। फेरि पनि उताबाट के भन्नु होला, त्यसपछि अब हाम्रो मदन बहादुर पार्टी सभापतिलाई भने होइन न दाइ ल यहाँ पार्टी उम्मेदवार चिरिबाबु महर्जन यहीँ अगाडि हुनुहुन्छ, ल कुरा गर्नुहोस् भनेर उहाँले मलाई फोन दिनुभयो। त्यसपछि अब मैले चाहिँ जय नेपाल हजुर भने। त्यसपछि
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा, जसले तपाईँहरूलाई भन्दै हुनुहुन्थ्यो कि तपाईँहरू फिर्ता लिनुहोस् अथवा यो माओवादीलाई छोडिदिउँ मेयर।
शेरबहादुर देउबा, अब त्यो कुरा त मलाई भन्नु भएन उहाँले, होइन, उहाँ सार त्यही हो, बटम लाइन त्यही हो।
तर उहाँसँग कुरा भइरहेको सार त्यही हो।
अनि त्यसपछि उहाँले मलाई तपाईँ जित्नुहुन्छ भनेर सोध्नुभयो। अनि त्यसपछि होइन हजुर म जित्छु भने। त्यसपछि फेरि होइन अहिले नै विचार गर्नुपर्छ भनेर भन्यो। होइन हजुर म जित्छु, पक्कै जित्छु भने। अनि उहाँले होइन होइन अहिले नै विचार गर्नुपर्छ, फेरि भोलि अबेर होला नि भन्ने किसिमको कुरा गर्नु। अनि मलाई पनि अलिकति रिस उठ्यो, मैले पनि मान्छे नै हो आखिर। अनि मैले होइन हजुर म जित्छु, निश्चित तौरले जित्छु, कथम कदाचित म हारेँ भने म हजुरलाई 1 लाख रुपियाँ दिन्छु र म जितेँ भने हजुरसँग म 100 रुपियाँ चाहिँ माग्छु भने। भनेपछि उहाँले चाहिँ अब हारेपछि त्यो 1 लाख के काम नै भन्नुभयो। त्यसपछि अनि मैले चाहिँ उहाँले होइन हजुर म जित्छु भने। अनि उहाँले चाहिँ ओके ओके भनेर फोन राखिदिनु भयो। कुरा चाहिँ यति हो।
बुझ्दा रहेनछन् है, पार्टी सम्हाल्ने त्यत्रो तहमा बस्ने पार्टी सभापति स्वयंलाई तपाईँहरूप्रति विश्वास थिएन। धन्य धन्य अर्को पार्टीसँग गठबन्धन गरेर एउटा महानगरपालिकाको मेयर अरू कसैलाई टक्राइसक्नु भएको थियो।
लगभग त्यो पोजिसनमा पुग्न आँटेको थियो।
यसको शिक्षा के हो बुझ्ने गरी भनिदिनुहोस्।
यसको शिक्षा चाहिँ पार्टी नेतृत्वले, अब पार्टी नेतृत्वले गर्दैमा भन्दैमा जनताले पत्याउँछ भन्ने होइन। र उहाँहरूले चाहिँ एउटा बुझ्नुपर्ने कुरा के थियो भने फलानु मान्छे भन्नासाथ उसको जनआधार के छ त्यो चाहिँ हेर्नुपर्छ। त्यो नहेरिकन निर्णय गर्दाखेरि त्यो चाहिँ फितलो निर्णय हुँदो रहेछ। त्यसैले अब मैले चाहिँ भन्ने गरेको थिएँ मेरो जनआधार राम्रो छ, म जितेर देखाउँछु।
ओके, अनि पछि पार्टी सभापतिज्यूले त्यो 100 रुपियाँ दिनुभयो कि हजारै दिनुभयो
अनि त्यसपछि हाम्रो जिल्ला सभापतिज्यूले चाहिँ अब हामीलाई परिचयको निमित्त लिएर जानुभयो विजय भइसकेपछि।
विजयी भइसकेपछि?
अनि उहाँहरूको चाहिँ केन्द्रीय कार्य समितिको बैठकको पूर्व सन्ध्यामा उहाँहरू एउटा अलग्गै कोठामा छलफल गरिराख्नु भएको थियो। अनि त्यहाँ हामी पुग्नासाथ अब उहाँहरू त्यहाँ बैठक कोठामा रहनुभएका नेपाली कङ्ग्रेसका दिग्गज नेताहरूले हामीलाई बधाई तथा कसैले हात मिलाएर बधाई दिए, कसैले अँगालो मारेर बधाई दिए। अनि त्यसपछि हाम्रो पार्टी सभापतिको हात चाहिँ कहिले यतातिर खल्तीमा जान्थ्यो, कहिले उतातिर खल्तीमा जान्थ्यो। अनि एकछिनपछि यसो हेर्दाखेरि अनि उहाँले ल भनेर मलाई 1000 रुपियाँ दिनुभयो। अनि मैले चाहिँ होइन हजुर, हजुरले मलाई 100 रुपियाँ दिनुपर्ने, 1000 त बढी भयो भने होइन राख्नु राख्नु भन्नुभयो। अनि होइन हजुर म 900 फिर्ता दिन्छु भनेर मैले पनि खल्तीमा हात छिराएँ। अनि छिराउँदाखेरि होइन पर्दैन पर्दैन भनेर उहाँले भन्नुभयो। त्यसपछि हाँस त भनेर लिएर आएँ,
कहाँ छ त्यो नोट?
मेरो घरमा छ। अब मैले त्यो चाहिँ मेरो छोरा नातिहरूलाई देखाउनुपर्छ, त्यसैले राखिराखेको छु।
कतिचोटि भेट भएको थियो पार्टी सभापति शेरबहादुर देउवासँग? तपाईँको कति चिन्जान?
शेरबहादुर देउवासँग मैले उहाँलाई चिन्थेँ। मैले स्पष्ट तौरले भन्नै पर्छ, म जनताको मान्छे, जन आधार छ। तर केन्द्रीय नेताहरू मैले चिनेको भनेको, मैले बुझेको भनेको, मैले उहाँहरू सबलाई चिन्छु बुझ्छु, तर उहाँ कसैले पनि मलाई चिनेको छैन। एकचोटि म ज्यापु समाजको अध्यक्ष हुँदाखेरि एउटा कार्यक्रममा हाम्रो प्रकाश मानजीलाई चिफ गेस्ट बनाएर बोलाएको थिएँ। त्यो बेला मैले उहाँलाई चाहिँ फुलको गुच्छा दिएर स्वागत गरेँ। उहाँ मेरो हात समाति राख्नुभएको थियो, हात मिलाइराखेको थिएँ। तर उहाँले त्यही मौकामा त्यहाँ हाम्रो एकजना लोकल लिडर हुनुहुन्छ, उहाँ साह्रै भलाद्मी मान्छे, उहाँसँग उहाँको चाहिँ अब धेरै चिनजानी थियो। मसँग हात मिलाइराख्नु भएको छ, उहाँले चाहिँ प्रेमकृष्ण गो प्रेमकृष्ण गो भनेर खोज्नुभयो। तर मसँग चाहिँ तपाईँ चिरिबाबु हो भन्ने कुरा पनि गर्नु भएन। भनेको मतलब मैले यो सन्दर्भ जोड्नु खोजेको चाहिँ मेरो पार्टीमा कुनै किसिमको मेरो जिल्ला लेभलसम्म चाहिँ ठिक छ।
ए
हाम्रो जिल्लामा 3 जना माननीयहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई राम्रोसँग चिन्नुभएको छ, यो चिरिबाबुको जनआधार ठिक छ भन्ने उहाँहरूलाई चाहिँ लागेको छ। तर त्योभन्दा बेहुन, त्योभन्दा माथि चाहिँ मेरो कुनैसँग पनि ऊ छैन, सम्पर्क छैन।
कस्तो भद्रगोल पार्टी छ है तपाईँहरूको नेपाली कङ्ग्रेस है।
मैले स्पष्ट बोल्नै पर्छ है। यस अर्थमा चाहिँ मैले उहाँलाई चिन्छु, तर उहाँले मलाई चिन्नु भएको छैन। र अहिले दिलभूषणजीको प्रश्नमा चाहिँ शेरबहादुर देउवासँग कतिपटक भेट्नुभयो भनेको अस्तिको भेट नै प्रथम भेट हो।
अथवा यसलाई फेरि अरू थपौँ कि कङ्ग्रेसका सिनियर केन्द्रीय तहका धेरै नेताहरूले तपाईँलाई
छैनन्।
चिन्दैनन्। तर इन्ट्रेस्टिङ
र एउटा कुरा के थियो भने त्यसपछि उहाँहरूको तर्फबाट मलाई चाहिँ धेरैजनाले अब अलमोस्ट टिकटको कन्फर्म भइसकेपछि, मैले टिकट पाइसकेपछि र मैले टिकट पाएर जितिसक्दाखेरि पनि उहाँहरूले मलाई चिरिबाबु भनेर चिन्नेहरू थोरै थिए। कसैले मलाई चिरकाजी भन्थे, कसैले मलाई चिनीबाबु भन्थे। भन्न खोजेको चाहिँ म चाहिँ चिरिबाबु नै हो, तर उहाँहरूको मसँग चाहिँ परिचय नभएको कारणले गर्दाखेरि मेरो नाउँमा पनि निकै अपभ्रंश भइरहेको थियो।
चिरिबाबु नै हो। ओके, पार्टीले त्यसरी चिन्न सकेन अथवा तपाईँको जनाधारलाई त्यसरी आकलन गर्न सकेन, तर तपाईँको एउटा आत्मविश्वास अथवा तपाईँले अन्तिम अवस्था पनि भन्दै हुन्थ्यो कि म जित्छु तर झिनो अन्तरले, तपाईँ आफ्नो जनाधारलाई विश्वास गर्नु भएको थियो, त्यसको आधार चाहिँ के? तपाईँ धेरै समय ज्यापु समाजको अध्यक्ष हुनुभयो। ज्यापु समाज आफै पनि एउटा समुदायको अत्यधिक ठुलो एउटा संस्था हो। कस्तो संस्था हो, यसमा कसरी रहनुभयो अथवा तपाईँको जनाधारको आधार के?
जनआधारको आधार भनेको चाहिँ सर्वप्रथम म यो 36 सालको जनमत सङ्ग्रहदेखि नेपाली राजनीतिमा होमिन पुगेँ र बहुदलको हारपछि हामीले मेरो आफ्नो जन्मथलो पुलचोक 3 नम्बर वडामा चाहिँ हामीले धेरै सामाजिक कामहरू गऱ्यौँ। लाइब्रेरी हामीले स्थापना गऱ्यौँ, फ्री क्लिनिक चलायौँ, सफाइ अभियानहरू हामीले गऱ्यौँ, ढुङ्गे धारा पँधेर त्यो सफा गर्ने, मन्दिर मठ मन्दिर सफा गर्ने र गरिब गुरुवालाई चाहिँ हामीले हस्पिटलमा लगेर भर्ना गरिदिने, त्यसपछि पैसा तिर्नको निमित्त चाहिँ जिउ हजुर गरेर उहाँलाई चाहिँ डिस्काउन्ट दिनुहोस् अथवा फ्री गर्नुहोस्, होइन भने अलिकति लिइदिनुहोस् भनेर हामीले जिउ हजुर गर्न जाने आदि इत्यादि गरेर चाहिँ हामीले सामाजिक कार्यहरू गऱ्यौँ। त्यसको लगत्तै त्यसपछि 38 साल आयो। 38 साल आइसकेपछि मेरो 3 नम्बर वडा पुलचोकका मेरा दाजुभाइ दिदीबहिनीहरूले होइन चिरिबाबु तिम्रो सामाजिक कामलाई चाहिँ टेवा पुग्छ यसले, तिमी चाहिँ वडा अध्यक्षमा उठ्नुपर्छ भन्ने उहाँहरूको जुन अनुरोध आयो त्यसलाई मैले सहर्ष स्वीकार गरेर म चुनाव लडेँ, बहुत राम्रोसँग जितेँ।
कति वर्षको हुनुहुन्थ्यो?
त्यो बेला म चाहिँ 25 वर्ष जतिको थिएँ, बहुत राम्रोसँग जितेँ। अनि त्यो चाहिँ 43 सालसम्म गयो, दोस्रो चुनाव आयो, त्यहाँ पनि म चाहिँ बहुत राम्रोसँग जितेँ। अनि बहुदल आइसकेपछि 49 सालको चुनाव आयो, त्यसमा पनि मैले ह्याट्रिक गरेँ।
त्यसमा पनि जित्नुभयो, ह्याट्रिक गर्नुभयो 3 चोटि एउटै वडामा।
हजुर, अब त ह्याट्रिक गर्दाखेरिको त्यसको श्रृङ्खला पनि कस्तो भनेदेखि दिलभूषणजी, मेरो विपक्षीहरू 7-8 जना हुन्थे, उहाँहरूको सबै भोट जोड्दाखेरि पनि मै जित्थेँ तिनै पटक। त्यसरी मैले चाहिँ ह्याट्रिक गरेँ।
इन्ट्रेस्टिङ। म पछि आउँछु।
हजुर, अनि त्यसपछि यहाँको जुन ज्यापु समाजको यहाँले प्रश्न गर्नुभयो,
तपाईँ हो, यो कस्तो संस्था हो, मेरा अरू दर्शकलाई पनि जानकारी होस्।
यो चाहिँ अब मेरो जन आधारको सन्दर्भमा मैले 38 सालदेखि तपाईँले दोहोऱ्याएर 54 सालसम्म लगेँ र यसै बिचमा 51 साल भाद्र 25 गते ज्यापु समाजको स्थापना भयो।
हो,
ज्यापु समाज भनेको एउटा यस्तो संस्था हो होइन, त्यो बेला हाम्रो स्वर्गीय काजीलाल अवालेको नेतृत्वमा हामीले स्थापना गऱ्यौँ।
तपाईँकै नेतृत्वमा?
यो भनेको त्यो बेलामा चाहिँ अब कुनै पनि किसिमको राजनैतिक रूपले चाहिँ यसलाई दाग नपरोस् भन्नको निमित्त तटस्थ व्यक्तित्व र सर्वमान्य व्यक्तित्व उहाँलाई चाहिँ हामीले अगाडि सार्यौँ र उहाँले चाहिँ 2 टर्म त्यसमा काम गर्नुभयो।
ओके
र ज्यापु समाज भन्दाखेरि नाउँले नै यो चाहिँ जनाउँछ, यो चाहिँ एउटा इथनिक ग्रुप हो र पेसाले कृषि र धिमे बाजा बजाउने र नेवारी बोल्ने र नेवारी लेख्न सक्ने यी ग्रुपका मान्छेहरूको चाहिँ एउटा संस्था हो। यो चाहिँ एक किसिमले आजकलको टर्मिनोलोजी युज गर्ने हो भनेदेखि नन प्रफिट मेकिङ अर्गनाइजेसन हो। र यसमा हामीले हाम्रो परिभाषा अनुसारले चाहिँ कोही पनि बच्चा ज्यापु परिवारमा जन्मिन साथ ऊ चाहिँ यसको सदस्य बन्छ।
ओके।
र यस अर्थमा कुरा गर्दाखेरि हाम्रो अहिले लगभग 34 देखि 36 हजारको पपुलेसन यो भित्र सदस्यहरू छन्।
अनि त्यो मान्छेहरू समेटिने एउटा सङ्गठन मात्रै कि यसले कल्चरल भ्यालुजहरूलाई पनि प्रमोट गर्छ, प्रिजर्भ गर्छ भन्ने पनि संस्था होला नि, होइन?
यो चाहिँ यसको मेन उद्देश्य भनेकै, मुख्य उद्देश्य भनेकै ज्यापुहरूको जुन कल्चरल छ त्यसलाई चाहिँ प्रिजर्भ गर्ने हो। उदाहरणको निमित्त जब यो संस्था स्थापना भएको थियो, त्यो भनेको 2051 साल भाद्र 25 गते, त्यसको हाराहारीमा ललितपुर नगर क्षेत्रमा, यसले चाहिँ कोर एरियालाई मात्रै समेट्छ, ललितपुर नगर क्षेत्रमा चाहिँ धिमे बाजा बजाउने र बाँसुरी बाजा बजाउने यो चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ यति न्यून भइसकेको थियो कि हराउला हराउला भन्ने हामीले पिर परिसकेको थियो।
ओके ओके।
तर यो स्थापना भइसकेपछि हामीले चाहिँ व्यापक रूपमा ट्रेनिङ गरायौँ सबैलाई र अहिले त हामीसँग यसको पपुलेसन, बजाउनेहरूको पपुलेसन यति बढी छ कि कहाँ प्रस्तुत गरौँ जस्तो भइरहेछ अहिले चाहिँ।
वाह वाह, सुन्दर।
त्यसै यो चाहिँ एकदम ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। र अब
त्यसले पनि तपाईँलाई चुनावमा केही योगदान पुर्यायो, त्यो संलग्नताले पनि।
निश्चित रूपले
ओके, मेरो त्यतापट्टि जानुको एउटा आशय के थियो भने हामीले यस्ता परम्परागत यस्ता सांस्कृतिक संस्था सङ्गठनहरूलाई हामीले कति न्याय गर्छौँ, 2 मिनट भए पनि कुरा गरौँ, मेरा दर्शकलाई जानकारी होस् भनेर।
हजुर
अब आउँछु म फेरि तपाईँको उम्मेदवारीको सेरोफेरोमा।
हजुर धन्यवाद। हजुर
शेरबहादुर देउपा पार्टी सभापतिसँग तपाईँले बाजी राख्नुभयो, 100 र 1 लाखको, हार्दाखेरि 1 लाख दिने, जित्दाखेरि 100 मात्र पाउने।
हजुर दिने 100 मात्रै पाउने,
तर त्यो मतगणना भइरहँदाखेरि तपाईँले जितेको मतको अन्तर कति? 365,
365।
असाध्यै झिनो अन्तर।
हजुर हजुर।
कस्तो मनोदशा हुँदो रहेछ त्यो भित्र मत गणना भइरहँदाखेरि अनि आफू बाहिर बसिरहँदाखेरि।
मलाई यो चाहिँ ज्यादै अप्रत्याशित लाग्यो, किनभने मेरो अन्तस्करणले भनिरहेछ कि चिरिबाबु तिमी चाहिँ 8000देखि 12,000को मतले चाहिँ नियरेस्ट राइभललाई हराउँछौ भन्ने चाहिँ मेरो अन्तस्करणले भनिरहेको थियो।
ओ my God.
तर कुरा चाहिँ के पर्यो भने राजनीतिमा चाहिँ अलि आफूले गेस गरेको भन्दा डिफ्रेन्ट टाइपको केमिस्ट्री आउँदो रहेछ। त्यो केमिस्ट्रीले काम गर्दाखेरि चाहिँ अलिकति गाह्रो साह्रो पर्ने चाहिँ पर्दो रहेछ। उदाहरणको लागि नेपाली कङ्ग्रेसबाट म उम्मेदवार भइसकेपछि साझा पार्टीबाट हाम्रो रमेश महर्जनजी उहाँ चाहिँ क्यामेरा चिन्ह लिएर उहाँ आउनुभयो।
ओके,
उहाँको र मेरो भोट ब्याङ्क भनेको एउटै हो, एकै थलो, एकै ठाउँ, एकै जाति, मतलब एभ्रिथिङ is common त्यो थियो। त्यसले गर्दाखेरि अब उहाँले जति भोट लिनुभयो, मैले अनेस्टली भन्नुपर्छ यसमा चाहिँ 60%देखि 80% भोट चाहिँ मेरो हो।
ठिक छ, ठिक छ,
त्यसैले उहाँले चाहिँ जति भोट लिनुभयो त्यो चाहिँ मेरोमा माइनस हुन गयो। तथापि मेरोमा चाहिँ मैले चाहिँ यो नजरअन्दाज लगाइरहेको थिएँ कि म चाहिँ कुनै हालतमा पनि हार्दिनँ।
ठिक छ, ठिक छ। अब तपाईँको लोकप्रियता भोलि तपाईँले फङ्सन गर्ने कुराले डिटरमाइन गर्छ, मतदाताले यो कुरा याद गरेर बस्छन्।
एक्ज्याक्टली। हजुर
म आउँछु, विकास निर्माणको कुरा गर्छु। भूकम्पले पनि ललितपुरका केही ऐतिहासिक धरोहरहरूलाई क्षति पुर्याएको छ, तिनको पुनर्निर्माणको कुराहरू छ। म आउँछु क्रमैसँग। अलिकति तपाईँको व्यक्तिगत अतीततिर जान मन लाग्यो, किनभने अरू धेरै दर्शकलाई यो पनि थाहा होस् चिरिबाबु कहाँबाट आउनुभयो, अतीत के हो भनेर।
हजुर हजुर
कस्तो परिवारमा जन्मनुभयो, अलिकति व्यक्तिगत विवरण भन्नुहुन्छ थोरै।
हजुर। म किसानी परिवारमा जन्मेको, अनि म चाहिँ अब घर पुल्चोक हो, त्यही मेरो रैथानी घरमै जन्मेँ। अनि म 4 वर्षको उमेर हुँदाखेरि मेरो बुवा बित्नुभयो। मेरो एकजना भाइ छ, मेरो एकजना दाई हुनुहुन्छ र त्योभन्दा पनि माथि मेरो 3जना दिदीहरू हुनुहुन्छ।
शिक्षा दीक्षा कस्तो पाउनुभयो,
अनि शिक्षा दीक्षाको सन्दर्भमा मैले 1 क्लासदेखि 10 क्लाससम्म म चाहिँ जहिले पनि फर्स्ट बोय, म पढ्नमा तेजी थिएँ।
स्कुलको फर्स्ट बोय,
हजुर, जहिले पनि मलाई फर्स्ट बोय भनेपछि मै हुँ भनेर सबैले चिन्थे।
कुन स्कुल पढ्नुभयो?
त्रिपद्म हाई स्कुल। र अहिले पनि म अहिले पाटन दरबार स्क्वायरभित्र थियो।
त्यो पाटन दरबार स्क्वायरभित्र थियो त्यो स्कुल।
म अहिले पनि मेरो अब समकालीन विद्यार्थी साथीहरूमा चाहिँ ए हाम्रो फर्स्ट बोय मेयरमा जित्यो भन्ने अहिले पनि उहाँहरू कुरा गर्नुहुन्छ। र त्यसपछि अब हाम्रो खेतबारी थियो तर पैसा थिएन। त्यसले गर्दाखेरि अब अतीतका दिनहरूमा चाहिँ अलिक गाह्रो साह्रो चाहिँ निश्चित रूपमा पर्यो नै।
सामान्य परिवार अथवा अलिकति गरिब परिवार,
सामान्य परिवार, तर अब कुरा चाहिँ कस्तो पर्यो भन्दाखेरि हामी चाहिँ खानाको निमित्त चाहिँ दुःख थिएन तर पैसा चाहिँ थिएन। त्यसले गर्दाखेरि स्कुलमा तत्कालीन अवस्थामा आम किसानको समस्या त्यो थियो।
आम किसानको समस्या हो।
तर मलाई आफैलाई थाहा भएको अनुसार चाहिँ त्यो स्कुलमा मैले 2 रुपियाँ 39 पैसा तिर्नुको निमित्त मलाई महाभारत थियो। त्यस अर्थमा चाहिँ अनि अब 5 क्लाससम्म पढेँ दिउँसो क्लासमा। त्यसपछि छैठौँ क्लासदेखि चाहिँ पाटन माध्यमिक विद्यालयमा एउटा रात्रि कक्षा चल्थ्यो। अब त्यसमा भर्ना हुन जाने भन्ने चाहिँ मैले माइन्ड मेकअप गरेको थिएँ। दिनभरि काममा जाने, बेलुकी भर्ना स्कुलमा जाने भन्ने त्यसरी चाहिँ मैले निधो गरेको थिएँ। तर अब भगवान्को कृपाले म मेरो भेनाजुको एउटा कामको उहाँ चाहिँ ठेकेदारी गर्नुहुन्छ दिपक महर्जन। अनि त्यो काममा जाँदा म चाहिँ मिम 50को बिदा र दसैँको बिदामा चाहिँ म उहाँको काममा जान्थेँ, ज्यामी काम गर्थेँ।
के काम गर्नुहुन्थ्यो? ज्यामी काम गर्नुहुन्थ्यो। ज्यामी काम भनेको यो सिमेन्ट बालुवा बोक्ने, गाह्रो लगाउन सहयोग गर्ने।
हजुर हजुर। सिमेन्ट बालुवा बोक्ने, इँटा बोक्ने, अनि त्यो हाम्रो दकर्मी बसकर्मीलाई चाहिँ इँटा त्यो सामान बनाएर दिने, अनि त्यो काम गर्थेँ। र दिनको मैले चाहिँ 1 रुपियाँ 50 पैसा 3 मोहर ज्याला पाउँथेँ। अनि त्यो पैसा मैले चाहिँ ब्याङ्कमा राख्थेँ, अनि त्यसले चाहिँ मैले स्कुलको फीहरू तिर्थेँ।
कहाँसम्म पढाउनु भयो पढाइ कलेज?
अनि त्यसपछि म चाहिँ 6 क्लास पुग्दाखेरि म भेनाजुको काममा चाहिँ म गइरहेको थिएँ। त्यही बेला अब त्यो भेनाजुको कामको ओनर मिसेस इन्दिरा याक्थुम्बा, उहाँ चाहिँ अहिले ज्ञानोदय बालबाटिकाको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ।
हो हो,
उहाँको नजर म माथि परेछ। त्यसपछि अनि उहाँले चाहिँ मेरो भेनाजुसँग कुरा गर्नुभयो र भेनाजुले चाहिँ अब यस्तो यस्तो छ भनेर मेरो वास्तविक कुरा दिनुभयो उहाँले। त्यसपछि अनि मिसेस इन्दिरा याक्थुम्बाले मलाई चाहिँ माया गरेर पुरा स्कलरसिप, तर उहाँले चिन्नुभयो।
वा, स्कलरसिप दिनुभयो, फर्स्ट why चिन्नुभयो
त्यसपछि उहाँले मलाई चाहिँ स्कलरसिप, तर सावधानीपूर्वकको स्कलरसिप कि अब उपरान्त तिमी यस्तो काम आयो भने म केही पनि दिन्न, म कहाँ आउनु पर्दैन, होइन तिम्रो काम पढ्ने मात्र थाहा पाएको छु हजुर भनेर उहाँले चाहिँ मलाई 10 क्लाससम्म उहाँले चाहिँ राम्रो किसिमको हेरविचार गरिदिनु भयो।
र तिम्रो काम पढ्ने मात्रै, तिम्रो पढ्ने क्षमता मैले थाहा पाएको छु, त्यसकारण पढ्ने मात्रै। वा, ब्युटिफुल, सुन्दर।
त्यसले गर्दाखेरि अहिले म यो पोजिसनमा पुगेँ।
एउटा प्रश्न सोध्न मन लागिहाल्यो कि तपाईँको अहिलेको महानगरपालिकामा कति त्यस्ता चिरीबाबुहरूको स्कुलमा सहज पहुँच छैन अथवा कति त्यस्ता इन्दिरा याक्थुम्बा जस्ता समाजसेवीहरूले न्याय गर्न सकेका छन् अथवा त्यस्ता इन्दिरा जस्ता कति याक्थुम्बाहरू छन् त्यहाँ?
दिलभूषणजी, यसमा म पछिको 1-2 जेनेरेसन अर्थात् म पछिको 5-7 वर्षपछिका मेरा भाइ बहिनीहरू, उनीहरू चाहिँ शैक्षिक क्षेत्रमा उनीहरूलाई अन्याय नै भएको छ, तर त्यो पछिकोलाई चाहिँ न्याय भएको छ। मैले यो किन भनिरहेको छु भने उहाँका मातापिताहरूले पछि गएर यो थाहा पाए कि हामीले बरु घाँस कटाउनु, खाना घाँस कटाउला, तर आफ्नो केटाकेटी पढाउनुपर्छ भन्ने त्यो मेसेज चाहिँ राम्रोसँग गएको छ।
केटाकेटी पढाउनुपर्छ।
त्यस अर्थमा मिसेस इन्दिरा याक्थुम्बा जस्ता अति सामाजिक क्षेत्रमा राम्रो काम गर्नुभएकाहरूले मलाई जहाँसम्म लाग्छ हाम्रो समुदायमा त्यति धेरै उहाँहरूले चाहिँ पछि गएर मौका पाएन जस्तो लाग्छ मलाई।
ओके, सुन्दर। कति पढ्नुभयो पछि? एमकमसम्म पढ्नुभयो।
एमकमसम्म पढेँ हजुर।
त्यसमा विशेषज्ञता के थियो, के के विषयहरू पढ्नुभयो?
ए मैले त्यसमा कहिले पनि ब्याक पेपर चाहिँ लागेन, विशेष त त्यही होला।
तपाईँ कमर्सको स्नातकोत्तरको विद्यार्थी हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो पढाइको कुरा थियो। पढिसकेपछि तपाईँ अलिअलि समाजसेवामा लाग्नुभएको थियो, पछि ज्यापु समाजमा आउनुभयो। ज्यापु समाजमा आएपछि तपाईँ अलिक सामाजिक बढी क्रियाकलापमा संलग्न हुनुभयो। 38 सालमा तपाईँ पहिलोपटक वडा अध्यक्ष हुनुभयो, 1 नम्बर वडाबाट, 3 नम्बर वडाबाट, जो पुलचोक झम्सिखेलको धोबीघाट एरिया पर्छ।
3 नम्बर वडा, धोबीघाट, सानेपा। हजुर
43 सालमा फेरि वडा अध्यक्ष हुनुभयो, 49 सालमा फेरि वडा अध्यक्ष हुनुभयो।
हजुर, फेरि भयो।
3 पटक ह्याट्रिक गर्नुभयो वडा अध्यक्ष।
हजुर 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 हजुर।
त 54 सालमा पनि त फेरि स्थानीय तहको चुनाव भयो, त्यतिखेर तपाईँ कहाँ हराउनु भयो?
54 सालको स्थानीय तहको चुनाव हुँदाखेरि अध्यादेश जारी गरेर चुनाव गरिएको थियो र त्यो बेला म तत्कालीन यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट प्रोजेक्टको म प्रोजेक्ट म्यानेजर थिएँ र हाम्रो हेड अफिस टोरोन्टोमा थियो क्यानाडामा, र मैले चाहिँ एउटा 3 महिनाको एसाइनमेन्ट लिएर म क्यानाडा गएको थिएँ र अध्यादेश जारी गरेर म त्यहाँ पुगेको 62औँ दिनमा चाहिँ म त्यहाँ पुगेको 62औँ दिनमा चाहिँ यहाँ अध्यादेश जारी गरेर चुनावको घोषणा गर्यो।
ओके ओके,
र त्यो बेला तत्कालीन अवस्थामा मलाई ललितपुर पार्टी सभापतिले मलाई चाहिँ उपमेयरमा चुनाव लडाउने भन्ने उहाँले चाहिँ उहाँको सोच थियो। तर म यहाँ फर्किँदाखेरि म 78औँ दिनमा फर्केँ। मेरो 90 दिनको एसाइनमेन्ट थियो, तर म 78औँ दिनमा फर्केँ। फर्किँदाखेरि उहाँको चाहिँ मेयर, उपमेयरदेखि लिएर सम्पूर्ण वडा अध्यक्षहरूको चाहिँ तय भइसकेको थियो, उम्मेदवारहरूको तय भइसकेको थियो। त्यस अर्थमा मलाई चाहिँ अलिकति लाज पनि लाग्यो, पछि आउने माझा सुट्ने भन्ला भन्ने पनि लाज लाग्यो। त्यसै
ठिक छ, त्यो राम्रै भएछ होइन? आजको दिन तपाईँ मेयर हुनुहुन्छ। अब मलाई भनिदिनुहोस् चिरिबाबुजी, अक्सर निर्वाचन प्रचार प्रसारका क्रममा धेरैले धेरै किसिमको आश्वासन दिन्छन्, तर चुनाव जितेपछि त मतदातालाई सम्झिने चलन छैन। तपाईँले गर्नुभएका बाचा, अस्ति निर्वाचन हुनुभन्दा अगाडि, जित्नुभन्दा अगाडि गरेका बाचाहरू आज जितिसकेपछि के के सम्झिनुहुन्छ, के के बाचा गर्नुभएको थियो? अब मलाई भनिदिनुहोस् चिरिबाबुजी, अक्सर निर्वाचन प्रचार प्रसारका क्रममा धेरैले धेरै किसिमको आश्वासन दिन्छन्, तर चुनाव जितेपछि त मतदातालाई सम्झिने चलन छैन। तपाईँले गर्नुभएका बाचा, अस्ति जित्नुभन्दा अगाडि गरेका बाचाहरू आज जितिसकेपछि के के सम्झिनुहुन्छ, के के बाचा गर्नुभएको थियो?
दिलभूषणजी, मेरो यो पहिलो चुनाव होइन। मैले अब चुनावको बेला बाचा गर्ने, त्यसपछि बाचा बिर्सिने, आफू हराउने हो भने मैले वडा अध्यक्षमा ह्याट्रिक गर्न सम्भव थिएन। त्यसैले यस अर्थमा मलाई चाहिँ राम्रै थाहा छ कि बोलिसकेपछि त्यसलाई गरिदिनुपर्छ। र यो भनिरहँदाखेरि हाम्रो केन्द्रीय नेपाली कङ्ग्रेसले 744वटा तहलाई सुहाउँदो एउटा केन्द्रीय घोषणापत्र तयार गरिएको छ र हामीले त्यो केन्द्रीय घोषणापत्रलाई चाहिँ स्थानीय तौरमा त्यसलाई चाहिँ हामीले प्रतिबद्धता पत्र भनेर हामीले त्यसलाई चाहिँ लोकल कन्डिसन्सलाई एड्रेस गरेर हामीले प्रतिबद्धता पत्र जाहेर गऱ्यौँ। र फेरि वडा स्तरका वडा अध्यक्षज्यूहरूले उहाँहरूले पनि आफ्नो लोकल कन्डिसन्सहरूलाई चाहिँ इन्कर्पोरेट गरेर त्यसलाई सम्बोधन हुने गरिकन उहाँहरूले पनि फेरि अर्को प्रतिबद्धता पत्र जाहेर गरेका छन्। यस अर्थमा अब मैले भन्दाखेरिको अवस्थामा म चाहिँ महानगरको हैसियतले, महानगरको मेयरको हैसियतले मैले प्रतिबद्धता पत्रमा जे उल्लेख गरेको छु त्यो कुरा म सरासर सबका सबै म पुरा गरिदिन्छु। यसमा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुहोस् र अर्को पटक तपाईँले यस्तै मलाई मौका दिनु हुँदाखेरि तपाईँ सोध्न सक्नुहुन्छ, यो त गरेको छैन नि भन्दै तपाईँ सोध्न सक्नुहुन्छ।
ब्युटिफुल। यो त हाम्रो धर्म हो। प्रयत्न हामीले गऱ्यौँ निर्वाचन अगाडि कि कस्ता कस्ता मेयरका प्रत्याशीहरू छन्, मतदातालाई छान्न सजिलो होस् भनेर बसहरू चलाउन प्रयत्न गऱ्यौँ। भलै कतिजना आउनुभयो, कतिजना आउनु भएन। जितिसकेपछि पनि म आज हिजोदेखि काठमाडौँका मेयरलाई पनि बोलाउन प्रयत्न गरिरहेको थिएँ, उहाँले समय दिनु भएन विभिन्न कार्यक्रममा। तपाईँ आउनुभयो, तपाईँलाई धन्यवाद। भनिदिनुहोस् चिरिबाबुजी, तपाईँ पहिलो काम के गर्दै हुनुहुन्छ अब?
मैले मेरो प्रतिबद्धता पत्रमा उल्लेख गरेको धेरै कुराहरूमध्ये पहिलो काम लगभग सुरु भइसकेको छ।
ओके,
त्यो भनेको वृद्ध भत्ता हामीले घर घरमै बाँधिदिन्छौँ, घर घरमै पुर्याइदिन्छौँ।
वृद्धहरू आउनु परेन।
वृद्धहरू चाहिँ
अब फेरि यहाँ एउटा कुरा नि, तपाईँहरूको पनि म्यान्डेट कतिसम्म हो थाहा छैन। केही केही मेयरहरूले यति उत्साहित भएर भनिदिइसक्नुभयो कि वृद्ध भत्ता हामी बढाउँछौँ भनेर, होइन? त्यो त कानुनी कति सहजता छ अथवा कति जटिलता छ त्यसबारे कति ज्ञान छ थाहा छैन। तर तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँको पहिलो डिसिसन कि अब ललितपुर महानगरपालिकाका वासी जो वृद्ध वृद्धा हुनुहुन्छ तिनले लौरो टेकेर अथवा कसैको सहारामा तपाईँको कार्यालयमा हात थाप्न आउनु पर्दैन, तिनले घरमा पाउँछ।
वृद्धहरूले पर्दैन। यसको हजुर यसको शुभारम्भ चाहिँ हरसिद्धिको वडा नम्बर 29बाट सुरु भइसकेको छ र हिजो पुल्चोकको वडा नम्बर 3बाट पनि यो सुरु गर्ने प्रण गरिसकेको छ।
अपाङ्ग भएकाहरूले पनि पाउँछन्।
यस अर्थमा मलाई जहाँसम्म लाग्छ यो चाहिँ निकट भविष्यमै यो कार्य हाम्रो 29 वडामा चाहिँ शुभारम्भ हुन्छ।
तपाईँले भत्ता बढाउनु त भएको छैन।
भत्ता बढाउँछु भनेको छु।
ए हो, कसरी, किन,
हो, अब अहिले जुन 2000 रुपियाँ दिइरहेको छ त्यसमा हामीले थप वृद्धि गर्छु भनेर हामीले भनेका छौँ।
त्यसको स्रोत कहाँबाट कसरी जुटाउनुहुन्छ, के छ?
अब त्यसको स्रोत भनेको हेर्नुहोस्, महानगरपालिकाले सामाजिक कार्यको निमित्त धेरै रकमको जोहो गर्नु पर्छ र त्यो मध्ये केही पोर्सन हामीले चाहिँ वृद्ध भत्तातिर डाइभर्ट गर्ने हो, त्यो चाहिँ हामी गएर गर्छौँ।
ओके, यति नै भन्ने छैन, तपाईँले हेर्दै हुनुहुन्छ।
हजुर, हामी हेर्छौँ।
ओके, तपाईँले गर्नुभएको बाचामा जान्छु अब म क्रमैसँग। तपाईँले ललितपुरलाई स्वच्छ, सफा, हराभरा र सुन्दर सांस्कृतिक नगरी बनाउँछु भनेर भन्नुभयो, तर हाम्रो कल्चरल ब्याकग्राउन्ड्सहरू हेर्नु हो भने हामी कहिले कहिले फोहोर गर्न यति मन पराउँछौँ कि घरको भित्रसम्म बढार्छौँ, घरको ढोका बाहिर, अनि त्यही फोहोर लगेर फाल्छौँ।
हजुर,
कुकुरले आएर असरल्ल त्यो फोहोर छरिरहेको हुन्छ। त्यो सिटी बजार लिन आउनेसम्मलाई हातमासम्म दिँदैनौँ, मिल्यो भने अर्काको कम्पाउन्डमा फाल्छौँ, अलिकति खाली जग्गामा थुपार्छौँ। यस्ता अनगिन्ती घटनाहरू हामीले देखेका छौँ। अझ गल्ली गल्लीहरूमा गयो भने झन् ठुलो समस्या छ। व्यक्तिगत सरसफाइमै पनि सिकाउनु पर्ने, पढाउनु पर्ने स्थिति छ। 5 वर्षमा यो गर्छु भनेर पुरै जादुको छडी नै बोकेर हिँडे जस्तो इम्प्रेसन दिनुभयो चिरिबाबुले। त्यो साँच्चै सम्भव छ ललितपुरमा?
यहाँले भन्नुभएको त्यो जुन पर्टिकुलर केसेसहरू छन् त्यो चाहिँ त्यति सम्भव नहोला, तर हाम्रो प्रयास भनेको ललितपुर महानगरलाई हामीले स्वच्छ हराभरा बनाउनै पर्छ, बनाउँछौँ नै हामी। यो भनिरहँदाखेरि हामीसँग प्लान के छ त, यसको मिसन के हो, भिजन के हो, त्यतातिर हामीले विचार गर्नै पर्छ। र यस अर्थमा हामीले चाहिँ ललितपुर महानगरको प्रत्येक घर दैलो, अहिले हेर्नुहोस् केही समय अगाडिसम्म दिलभूषणजीले भन्नुभयो जस्तै त्यो फोहोर फ्याँक्ने चलन चाहिँ जताततै थियो, झ्यालबाट फ्याँकेर ल्याउँथ्यो, कौसीबाट फ्याँकेर ल्याउँथ्यो होइन, तर अहिले त्यो चलन छैन। यता कता होला, किनभने हिजोसम्म गाविस भएका वडाहरू आज चाहिँ महानगरपालिकामा एकैचोटि जम्प हान्न पुगेका छन्।
हो,
त्यहाँ चाहिँ केही हदसम्म यो हुनसक्छ, तर आम नगर क्षेत्रमा अहिले त्यो समस्या भनेको लगभग टुङ्गिसकेको छ।
ओके,
जब नगरपालिकाको फोहोर बोक्ने, फोहोर कलेक्सन गर्ने गाडी आइपुग्छ उसले साइरन बजाएर आइसकेपछि तपाईँ देख्नुहुन्छ त्यहाँ फोहोर त्यो गाडीमा फ्याँक्नको निमित्त ताती लागेर नगरवासीहरू आइपुग्छन्।
सुन्दर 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 बनोस् ललितपुर।
हस्,
तपाईँले अर्को एउटा कुरा गर्नुभएको छ कि ट्राफिक व्यवस्थापन।
हजुर
काठमाडौँका केही मेजर मूल सडकहरू त फराकिलो भए, तर पनि आज ट्राफिकको हालत तपाईँ देख्नुहुन्छ।
हजुर।
ललितपुरतिर हेर्नुभयो अथवा पाटनका केही ठाउँहरू हेर्नुभयो भने दुईवटा गाडी पास नहुने ठाउँहरू पनि छन्। सडक विस्तार गर्दाखेरि मान्छेको त्यो सडकप्रतिको अथवा आफ्नो सानो जग्गाको चौइटाप्रतिको आकर्षण र राज्यले उसलाई दिन नसक्ने कम्पेन्सेसन र त्यसले सिर्जना गरेका अवरोध अप्ठ्याराहरू पनि देखेका छौँ। कसरी व्यवस्थापन गर्नुहुन्छ?
ललितपुर यहाँले अघि नै भन्नुभयो, एउटा सम्पदाले भरिएको, मूर्त र अमूर्त सम्पदाले भरिएको नगर हो ललितपुर। र यहाँ चाहिँ मच्छिन्द्रनाथको, रातो मच्छिन्द्रनाथको जुन रथयात्रा छ, विगत हजारौँ वर्ष, 1400 वर्षदेखि यो अनवरत निरन्तर र श्रृङ्खलाबद्ध तौरले चाहिँ चलिआएको छ। अब यसको आफ्नै रुट छ, त्यो रुटमा चाहिँ फ्लाइओभरको सम्भावना जेरो छँदै छैन।
एक्ज्याक्टली,
र 12 वर्षको एकपल्ट यो रथ बुङ्गमतीमा बनाएर नगरभित्र ल्याएर पुरानै रुटमा घुमाएर त्यो फेरि बुङ्गमतीमै लगेर टुङ्ग्याइन्छ। भनेपछि बुङ्गमतीसम्म पनि यसको चाहिँ फ्लाइओभरको सम्भावना छैन। त्यस अर्थमा ललितपुरको जुन 8-9 वटा बाटाहरू छन् त्यो आएर चाहिँ काठमाडौँ जानको निमित्त थापाथलीको जुन पुल छ त्यो पुलमा आएर चाहिँ ठोकिन्छ, अर्थात् बोटल नेक त्यहाँनिर भइरहेछ।
त्यति मात्रै हो। तपाईँ पाटन मङ्गल बजार जानु पर्यो पुलचोकबाट भने तपाईँ दुईवटा गाडी हिँड्ने स्थिति छैन।
होइन, त्यहाँनिर म आइपुग्छु, तर मैले चाहिँ जुन एउटा कन्सेप्ट मैले डेभलप गरेको छु, विचार गरेको छु, त्यतातिर म केन्द्रित हुन खोजेँ। अब त्यो थापाथलीको बागमती पुलमा पुगिसकेपछिको अवस्थामा त्यहाँनिर बोटल नेक छ, समस्या त्यहाँनिर छ। त्यसैले मैले के भनेको छु भने अब थापाथलीसम्म पुलचोकको त्यो आकाशी पुल छ जहाँ कि मच्छिन्द्रनाथको रथ तानिँदैन त्यहाँ, त्यो चाहिँ त्योभन्दा केही मिटर अगाडिदेखि मङ्गल बजार जान्छन् र त्यो ठाउँदेखि त्यो आकाशी पुलदेखि थापाथलीसम्म 1.4 किलोमिटर छ। त्यो 1.4 किलोमिटरमा चाहिँ म आकाशी पुलको चाहिँ व्यवस्थापन गर्छु।
त्यो तपाईँ आकाशै हाल्नुहुन्छ। ओके ओके, अब मङ्गल बजार जाने बाटो
अब मङ्गल बजार जाने बाटो भनेको त्यहाँ चाहिँ बाटो फराकिलो गर्ने भन्ने चाहिँ सम्भावना जेरो, छँदै छैन, छँदै छैन।
छँदै छैन। एकदमै परम्परागत पुराना मौलिक आर्टिस्टिक घरहरू छन्, त्यहाँका प्रवेश गर्ने ढोका झ्यालहरू।
पुराना आर्टिस्टिक बस त्यसलाई चाहिँ हजुर हजुर त्यसलाई चाहिँ हामीले डिस्टर्ब गर्नु हुँदैन, कुनै कसमा पनि डिस्टर्ब गर्नु हुँदैन। तर अब मात्र त्यहाँ चाहिँ सुधारको गुन्जाइस छ। त्यस अर्थमा अहिले त्यहाँ चाहिँ हामीले अहिले रिसेन्टली त नभन्नु भयो होला 2 वर्ष जति ट्राफिकले चाहिँ त्यहाँ वान वेको व्यवस्था गरेको छ, तर त्यो वान वे अलिक फितलो छ। अब हामी चाहिँ त्यसलाई कडाइका साथ हामी पालना गराउँछौँ।
ओके,
वान वेको त्यहाँ ट्राफिक व्यवस्थापन हुनासाथ त्यहाँ चाहिँ ट्राफिकको फ्लो एकदम राम्रो हुन्छ।
त्योभन्दा बाहेक तपाईँ रिङ रोडका कुनै कुनाहरूबाट तपाईँ ललितपुर छिर्छु भनेर चाहना गर्नुभयो भने छिर्न त्यतिकै गाह्रो छ र त्यहाँबाट एक्जिट गर्छु भनेर भन्नुभयो भने पनि लिङ्क रोडहरू त्यति सजिलो राम्रो छैन।
छैन होइन, अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि ललितपुरको जुन चक्रपथको निर्माण अहिले भइरहेको छ, हुन त यो ज्यादै नै धीमा गतिमा भइरहेछ, सब मान्छेलाई दुःख भइरहेछ, पानी पर्दाखेरि हिलम्मे, अरू बेला धुलम्मे। तर यो सडक चाहिँ अब मित्र राष्ट्र चाइना सरकारको सहयोगमा बनिरहेछ, तर यसको प्रोग्रेस चाहिँ एकदमै स्लो छ। त्यसले गर्दाखेरि आम नगरवासी लगायत सबैले चाहिँ दुःख झेलिरहेको छ। त्यसैले म त्योलाई चाहिँ अलिक स्पिड अप गर्नको निमित्त पनि म चाहिँ विशेष अनुरोध गर्दछु। र यहाँले भन्नुभएको त्यो जुन कनेक्सनहरू छन् ती कनेक्सनहरूमा पनि अहिले यही चक्रपथको निर्माणको सिलसिलामा चाहिँ त्यहाँ डिस्टर्ब भइरहेछ।
ओके
र यो जब यो निर्माण सम्पन्न हुन्छ, मलाई जहाँसम्म लाग्छ त्यो डिस्टर्बेन्सेसहरू चाहिँ न्यूनीकरण हुन्छ अथवा धेरै नै घट्छ।
ओके, ललितपुरमा अर्को ठुलो समस्या
पानीको समस्या, पानीको
पानीको समस्या। पानीका ती जर्किनको लाइन, ओहो, त्यो भाँडा गाग्राहरूको लाइन लाज लाग्दो है, लाज लाग्छ है तपाईँलाई पनि।
हजुर लाजै लाग्दो लाइन, बस हजुर लाजै लाग्दो, लाजै लाग्दो हजुर।
तीनचोटि वडा अध्यक्ष हुनुभयो,
अब पहिला चाहिँ यति समस्या थिएन, अब चाहिँ यो विकराल समस्या भयो।
के छ विकल्प?
अब यसको विकल्प भनेको अब नेपाली कङ्ग्रेसका पूर्व प्रधानमन्त्री सन्त नेता कृष्णप्रसाद भट्टराईले चाहिँ जुन भिजन राख्नुभएको थियो मेलम्चीको खानेपानी ल्याउने, अब
मेलम्ची आउँदाखेरि पनि पुग्दैन, म त सिस्नेरीको योजनाको सपना बाँडिरहेको छु भनेर काठमाडौँका मेयर विद्यासुन्दर शाक्यजीले अस्ति मेरो सोमा भन्दै हुनुहुन्थ्यो। आज उहाँलाई बोलाउन खोजेको थिएँ, आउनु भएन।
हजुर ए त्यो चाहिँ मैले भनेको छैन। मैले यो भनेको छु कि मेलम्ची अब दसैँको हाराहारीमा आइपुग्छ र मेलम्चीको पानी आइसकेपछि ललितपुर महानगरपालिकाको सबै ठाउँमा त्यसको चाहिँ अब पाइप बिछ्याउने काम भइरहेछ, कतै सकिसक्यो।
र त्यो पानी मेलम्चीको पानी आइसक्दाखेरि पनि त्यसले त्यहाँ चाहिँ कुनै कुनै ठाउँमा सुधार गरिएन, सुधार भएन र पानीको समस्या चाहिँ ऐजन ऐजन रूपमै भइरहेको अवस्थामा म चाहिँ त्यसको विकल्प खोज्छु। त्यो विकल्प अन्ततोगत्वा हामीले चाहिँ डिप ट्युब वेल खनेर भए पनि हामी पानी खुवाउँछौँ भनेर मैले चाहिँ चुनावको ताका बाचा गरेर आएको छु र त्यसलाई म सफलीभूत पारेर छाड्छु।
ओके, अब अलिकति सुशासनमा जोड दिउँ। सबैभन्दा ठुलो समस्या यो मुलुकमा भ्रष्टाचार छ, सुशासन छैन।
हजुर,
अझ यो लामो समय झन्डै झन्डै 15 वर्षभन्दा बढी समय चाहिँ जनप्रतिनिधिहरू नहुँदाखेरि चाहिँ उही मिलेर खाए, सर्वदलीय भन्ने बहाना बनाए तर मिलेर खाए, अत्याधिक धेरै भ्रष्टाचार बढ्यो भनेर भन्थे। चिरिबाबुजीको कार्यकालमा भ्रष्टाचार हुँदैन अथवा म यो हुन दिन्न भन्ने त्यस्तो कुनै योजना छ, त्यस्तो कुनै प्रतिबद्धता छ कि यो चलन हो, चल्ता रहेगा?
होइन, त्यो भनेर छोड्नु चाहिँ भोलि गएर मेरो निमित्त एउटा कालो धब्बा लाग्छ।
ओके,
म 3 पटक वडा अध्यक्ष हुँदाखेरि मैले गरेको काम भनेको कुनै पनि एउटा योजना सम्पादन गरिसकेपछि म त्यसको चाहिँ ब्यालेन्स सिट छापेर सबै जनता जनार्दनले नगरवासीले देख्ने गरी म टाँस दिन्थेँ। त्यो भनेको ट्रान्सप्यारेन्सी हो। तिनटै पटक मैले त्यसरी गरेँ र अब म यही कुरालाई चाहिँ म नगरपालिकामा पनि म रिपिट गर्न चाहन्छु। कुनै पनि योजना सम्पादन भइसकेपछिको अवस्थामा त्यसको फाइनेन्सियल स्ट्याटस के छ?
तर बुझाइ के हो भने यो भ्रष्टाचारमा ठेकेदारहरू यति स्मार्ट भइसके कि उनको चङ्गुलमा परिहाल्छन्, जस्तोसुकै जनप्रतिनिधि पनि, जस्तोसुकै राजनीतिज्ञहरू पनि, जस्तासुकै प्रशासक पनि। यो मुलुक त ठेकदारले हल्लाउँछ, घुमाउँछ, चलाउँछ भन्छन् नि। तपाईँ ठेकदारबाट टाढा कसरी बस्नुहुन्छ? भोलि विकास निर्माणका कुराहरू त आउँछन्, अलिकति कमिसनको कुरा आउला, धन देखेपछि त मान्छे लोभिन्छ। मैले प्रवृत्तिको कुरा गरेको छु, यो त समाजको प्रवृत्ति हो नि जुन हामी देखिरहेको छौँ।
तर चिरिबाबु लोभिँदैन। म त्यस्तो लोभिने भइदिएको भए आजभन्दा धेरै अगाडि नै बिग्रिसक्थेँ र वडा अध्यक्षमा पनि चुनाव हारिसक्थेँ। एकपटक जित्थेँ होला, तर मैले त्यसलाई निरन्तरता दिन सक्दिनँ थिएँ होला।
हो, तपाईँले कहीँ भन्नुभएको छ कि म अब यसरी चेक गर्छु कि कुनै कालो पत्रे यति इन्चभन्दा कम भयो भने म त्यो ठेकदारलाई भुक्तानी दिन्न भनेर केही भन्नुभएको छ तपाईँले त्यो?
हजुर हजुर, निश्चित।
अथवा तपाईँको महानगरभित्र हुने जति पनि विकास निर्माणका कामहरू छन् तिनको क्वालिटी कन्ट्रोल म गर्छु भनेर तपाईँले भनिरहने आधार के?
त्यो भनिरहने आधार चाहिँ एउटा के छ भने मेरो अनुभव पनि हो। म यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट प्रोजेक्टमा प्रोजेक्ट म्यानेजर भएर काम गर्दाखेरिको अवस्थामा मलाई यी टेक्निकल ज्ञानहरू मैले सङ्कलन गरेँ र त्यही कुरा म चाहिँ अब नगरको विकासमा पनि म लगाउन चाहन्छु।
ओके
र मैले जाने बुझे अनुसारले कुनै पनि ब्ल्याक टप अथवा एस्फाल्टिङ काम गर्दाखेरि त्यसको थिकनेस भनेको 1.5 इन्चभन्दा कम छ भने त्यसले काम गर्दैन। त्यसले चाहिँ एक वर्षातमा त्यो चाहिँ वास आउट हुन्छ त्यो चाहिँ। त्यसैले एक वर्षातभन्दा बढी टेकाउनुको निमित्त त्यो चाहिँ 1.5 कि 1.5 इन्चभन्दा चाहिँ बढी त्यसको थिकनेस चाहिँ हुनैपर्छ। अब यस अर्थमा अब कुनै पनि पिच रोड गर्ने कामहरूको चाहिँ म स्पेसिफिकेसन बनाउँदाखेरि 1.7 1.5 इन्चको चाहिँ यो चाहिँ हुनैपर्छ।
ओके, ब्युटिफुल ब्युटिफुल।
र यसमा चाहिँ अर्को एउटा थप कुरा म के राख्न चाहन्छु भने जब ठेकदारले काम गरिसकेपछिको अवस्थामा उसले भुक्तानी लिएर जान्छ, त्यसपछि उसले बाई बाई गर्छ र त्यहाँ बिग्रेकोलाई उसलाई मतलब रहँदैन। त्यसैले म त्यो केसमा चाहिँ त्यसको जुन अब एउटा त्यसको जुन
त्यो क्वालिटी असुरेन्स गर्नलाई अथवा भोलि उसको ग्यारेन्टी असुरेन्स गर्नलाई तपाईँले कुनै डिपोजिटहरू राखिरहनुहुन्छ त्यस्तो केही?
क्वालिटी एस्युरेन्स होइन, त्यसमा चाहिँ म के गर्छु भने त्यसको डिफेक्ट लायबिलिटी पिरियड चाहिँ म बढाउँछु।
ब्युटिफुल। ओके, अब म पुनर्निर्माणको कुरा आउँछु। भूकम्पले अरू धेरै भागहरूमा जसरी क्षति पुर्यायो त्यस्तै क्षति पुगेको मध्ये एउटा सहर ललितपुर हो।
हजुर,
अझ त्यसमा पनि तपाईँको बुङमती, खोकना अथवा यो हरिसिद्धिहरूलाई नमिठोसँगले, बडो नमिठो तरिकाले क्षति पुर्यायो। तिनको त पुनर्निर्माण गर्नु छ, पुनर्निर्माण पनि फेरि तिनको आफ्नो मौलिकतालाई यथायथ कायम राख्नुपर्नेछ। तर दुर्भाग्य अहिले पनि तपाईँको खोकना र बुङमतीका स्थानीय बासिन्दाले पहिलो चरणको किस्ता बल्ल बल्ल पायो होला अथवा त्यसको पनि प्रोसेसमा होलान्। यति सहर राजधानीसँग जोडिएको तपाईँको महानगरपालिकाको हालत यस्तो छ, कसरी ठडाउनुहुन्छ तिनको शिर अथवा ती बस्ती गाउँहरूको गरिमा?
महानगरपालिका। अब यो यस विषयमा वास्तवमै भन्नै पर्दाखेरि मैले उहाँहरूलाई निश्चित तौरले म चाहिँ अब 9 डिफ्रेन्ट एङ्गलबाट म सहयोग गर्छु।
के के हो?
यो भनिरहँदाखेरिको अवस्थामा म उहाँहरूलाई चाहिँ निश्चित तौरले थप आर्थिक सहयोग म गर्छु। अब नेपाल सरकारको तर्फबाट जुन सहयोगको बाचाहरू गरेका छन् त्यसमा म स्पिड अप गर्छु र सम्भावना कहाँसम्म छ यो चाहिँ आफ्नो ठाउँमा छ, तर मेरो प्रयास एउटा चाहिँ के त भन्दाखेरि नेपाल ब्याङ्कहरूले चाहिँ 2% इन्ट्रेस्टमा चाहिँ लोन दिने भन्ने कुरामा खुब हल्लाखल्ली गरियो। तर अहिलेसम्म मलाई जहाँसम्म लाग्छ मेरो महानगरपालिकाका भूकम्प पीडितहरूले 3 जनाले हो कि 4 जनाले मात्रै त्यो लोन लिएको छ अहिलेसम्ममा। कारण के त भन्दाखेरि ब्याङ्क त कमर्सियल अर्गनाइजेसन हो, उसले चाहिँ प्रफिट कमाउने उसको चाहिँ मुख्य ध्येय हो। त्यो अवस्थामा उसले चाहिँ यी त्यो 2% ब्याजको लोन दिँदाखेरि उसको तफसिलका कन्डिसनहरू छन्, त्यो कन्डिसन पुरा गरेको खण्डमा मात्र दिने। उदाहरणको निमित्त त्यो भूकम्पमा ढलिएको घरमा चाहिँ उसले लोन लिनु पर्यो भने त्यहाँ चाहिँ 8 फिटको बाटो हुनैपर्छ, नम्बर 1। नम्बर 2 उसको नाउँमा लाल पूर्जा हुनैपर्छ। नम्बर 3 फेरि EMI भन्छ, इक्वल मन्थली इन्स्टलमेन्ट, त्यो तिर्न सक्ने क्षमता डकुमेन्ट्री प्रुफ हुनुपर्छ भन्ने यी गाह्रा गाह्रा कन्डिसनहरू छन्। अब यसलाई चाहिँ पुरा नगरिकन ब्याङ्कले त लोन दिँदैन, त्यस अर्थमा यो चाहिँ साह्रै गाह्रो।
तर त्यो ब्याङ्कलाई कसैले बुझाउन सक्दैन कि यस्ता हेरिटेज अथवा यस्ता मौलिक गाउँहरू सहरहरूलाई राम्रो रूप दिन सकियो भने भोलि त्यहाँ पर्यटन बढ्छ, होइन, त्यहीँभित्र पनि उद्यमशीलताहरू बढ्न सक्छ भन्ने कुनै सोच आउँदैन?
हजुर,
किनभने अरू बेला पनि बुङमती, खोकना, हरिसिद्धिमा त प्रशस्त त्यो एक किसिमको ललितपुरको पहिचान जस्तै हो, प्रशस्त टुरिस्टहरू अहिले पनि टुरमा जान्छन्।
पर्यटक हो,
कहाँ के को संयोजन समन्वय मिल्दैन?
होइन, मलाई जहाँसम्म लाग्छ यो ब्याङ्कहरूले चाहिँ यी कुराहरू, यी भनेको तपाईँको लगानी गरेर 10 वर्षपछि रिटर्न पाउने कुराहरू हुन्।
तपाईँको योजना के छ? जस्तो तपाईँ हाम्रो समाचार सङ्कलन टोली चाहिँ खोकना पुगेको थियो, जहाँ तपाईँको तोरीको तेलको अत्याधिक ठुलो चर्चा छ, काँचो तेल भनेपछि धेरै मान्छेले मन पराउँछन्।
हजुर, हो, हो,
अहिले तपाईँ कुनै पनि फ्यान्सी ल्याभिस स्टोर्सहरूमा जानुभयो भने खोकनाको तेल साना साना सिसीमा किन्न पाइन्छ, तर त्यहाँ कसैको पनि निजी सम्पत्ति छ, जग्गा छैन कसैको पनि।
हो,
हाम्रो न्युज टिमले ल्याएको एउटा रिपोर्टमा के भन्छ भने जग्गाको खरिद बिक्री चार चौका ठोकेर गरिन्छ, कसैको पनि निजी जग्गा अथवा लाल पूर्जा छैन। निजी जग्गा होला तथा उसको अफिसियल लाल पूर्जा। विडम्बना होइन?
हजुर।
कसरी सम्बोधन गर्नु चाहिँ समस्याहरू?
अब यो भनेको ठुलै समस्या हो। अब यसलाई चाहिँ लाल पूर्जा नभएकालाई लाल पूर्जा दिलाउने, उहाँहरूको मतलब भोगचलनको अवस्था के छ, भोगचलन गर्दाखेरिको अवस्थामा पनि निश्चित तौरले केही न केही कानुनी प्रावधान अन्तर्गत नै बसेर भोगचलन गरेका हुन्छन् र त्यो कानुनी प्रावधान अन्तर्गत भोगचलन गरिसकेपछि लाल पूर्जा पाउनको निमित्त कहाँ गएर अप्ठ्यारो परेका छन् त्यो विषयमा त हामीले हेर्नै बाँकी छ।
अथवा यसरी भनिदिनुहोस् न, जस्तो खोकनासँगै जोडिएको बुङमतीमा पनि त्यतिखेरका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पुग्नुभयो र ठुल्ठुलो भाषणमा त्यहाँ मच्छिन्द्रनाथको मन्दिरमा गएर पुनर्निर्माण अभियान त सुरु गर्नुभयो होइन, त्यही एरियामा, तर त्यति प्रभावकारी भएन।
हजुर, हजुर, भएन।
तपाईँ त नयाँ मेयर, केही त आश्वासन दिनुहुन्छ तिनलाई?
हजुर, होइन, मैले त्यहाँ दिएको आश्वासन भनेको म तपाईँहरूलाई थप आर्थिक राहत दिन्छु, नम्बर 1।
कसरी सम्बोधन गर्नुहुन्छ?
नम्बर 2 चाहिँ तपाईँहरूलाई जसले जसले मतलब जुन यो नेपाल सरकारको तर्फबाट उपलब्ध गराउनु पर्ने जुन राहतका प्याकेजहरू छन् ती राहतका प्याकेजहरू वितरणको निमित्त म चाहिँ स्पिड अप गराइदिन्छु भनेर मैले भनेको छु। तर अब हालसालै मात्रै हाम्रो अहिलेसम्ममा मेरो यो सेकेन्ड वर्किङ डे हो अफिसमा र म यो विषयमा चाहिँ म अध्ययन गरेर म उहाँहरूलाई चाहिँ definitely I'm going to support them.
तपाईँले कहीँ भाषणमा अलि बढी उत्साहित भएर मेरो चाहिँ अलिकति इन्टरनेसनल रिलेसन पनि छ, फरेन रिलेसन अथवा त्यस्तो विज्ञता छ भनेर पनि कहीँ भन्नुभयो, त्यसमा कति सत्यता छ अथवा तपाईँले भन्न खोज्नु भएको के थियो?
मैले यो यस अर्थमा भनेको छु कि नगरपालिकाले आफैले मात्र आफ्नै त्यो रातो पुस्तिकामा चढाइएको जुन बजेट छ त्यसले मात्र नगरपालिका विकास गर्ने हो भने त्यो पर्याप्त हुँदैन।
पर्याप्त हुँदैन।
यस अर्थमा मैले चाहिँ मित्र राष्ट्रहरू, दात्री निकायहरू यत्रतत्रबाट चाहिँ मतलब अर्थ सङ्कलन गरेर म चाहिँ नगरपालिकालाई चाहिँ विकास गर्छु भन्ने मसँग त्यो आँट छ।
ओके,
अब यसको श्रेय चाहिँ हाम्रो 2049 सालको मेयरको मेयर बन्नुभएका हाम्रो PL सिंहलाई जान्छ। उहाँले तत्कालीन अवस्थामा नेपाल सरकार लगायत काठमाडौँ महानगरपालिकाको निमित्त धेरै राशि जम्मा गर्नुभएको थियो। म उहाँको जुन त्यो तौर तरिका छ त्यसबाट म प्रभावित छु र उहाँले गर्नुभएको जुन काम कुरा छ त्यसलाई नै म अनुसरण गरेर म चाहिँ यो गर्न सक्छु जस्तो मलाई लागिरहेछ।
समय सिद्धियो, तर जाँदा जाँदै मलाई सोध्न मन लागेको तीन तीनवटा कार्यकाल वडा अध्यक्ष भएर काम गर्नुभएको छ, यो कसैले फरक मत राख्दैन कि ललितपुर अत्यन्तै धनी एउटा सांस्कृतिक सहर हो, अत्यन्तै मौलिक सहर हो।
हजुर
पुरातात्विक महत्त्वका मठ मन्दिरहरू हेर्न आउने पर्यटकको सङ्ख्या त्यति नै धेरै छ। धार्मिक सम्पदाहरू अथवा हरेक कल्चर, तपाईँ हरेक पाइला पाइलामा तपाईँ ललितपुर छिर्नुभयो भने तपाईँले त कल्चर पाउनुहुन्छ, त्यति मौलिक सहर हो।
हजुर हो।
अबको नेक्स्ट 5 इयर्समा कस्तो ललितपुर देख्न पाइन्छ?
आगामी 5 वर्षको दौरानमा अहिले यो नम्बर 1 यो भूकम्पबाट जति पनि सम्पदाहरू बिग्रेका छन् त्यसलाई चाहिँ त्यो थरिएकै हुन्छ, त्यसमा चाहिँ नो डाउट एट अल।
ती ठडिएका हुन्छन्। ओके,
अनि दोस्रो कुरा चाहिँ के छ भने सम्पदा भन्नासाथ मूर्त र अमूर्त दुई किसिमको सम्पदा हुन्छ। मूर्त सम्पदाहरू चाहिँ थरिएकै हुन्छ, तर अमूर्त सम्पदाहरूमा पनि हाम्रो ध्यान आकृष्ट हुन्छ।
सुन्दर,
उदाहरणको निमित्त हाम्रो प्रत्येक टोलमा त्यहाँको राजधानीको रूपमा लाछी भन्ने हुन्छ, त्यो भनेको त्यहाँको राजधानी हो। त्यहाँ देवालय शिवालय मठ मन्दिर सबै हुन्छ र थान गणेश पनि त्यहीँ हुन्छन्। घरको जो कोही एउटा मान्छे बाहिर जानु पर्यो भने पहिला थान गणेशलाई दर्शन गरेर बाहिर जान्छन्।
वाह,
बाहिर गएर आएका मान्छे भने घरभित्र छिर्नुभन्दा पहिला थान गणेशको दर्शन गरेर घरभित्र छिर्छन्। यस्तो ठाउँमा चाहिँ हाम्रो अमूर्त संस्कृति त्यहाँ देखा पर्छन्। त्यहाँ भजन कीर्तन गर्छन्, गीत गाउँछन्, नाच्छन्, यी सबै कुराहरू गर्छन्।
सुन्दर, भाइब्रेन्ट एउटा लाइभली सहर बनाउनुहुन्छ तपाईँ ललितपुरलाई।
भाइब्रेन्ट, एक्ज्याक्टली, हजुर हजुर, निश्चित तौरले।
यो अरू
त्यस अर्थमा यो अमूर्त संस्कृतिलाई, अमूर्त सम्पदालाई चाहिँ म अगाडि बढाउँछु, जसले गर्दाखेरि यो चाहिँ टुरिस्टको निमित्त एट्र्याक्सनको सेन्टर बन्छ।
एउटा यो, अर्को सरसफाइ
अनि अर्को चाहिँ सरसफाइमा मैले अघि नै तपाईँलाई निवेदन गरेँ कि सरसफाइमा हामीले चाहिँ एकदम सफा हुन्छ।
सफा हुन्छ।
तेस्रो कुरा चाहिँ के छ भनेदेखि टुरिस्टहरू जस्तै उदाहरणको निमित्त दरबार स्क्वायरमा आइपुग्छन्, तर त्यहाँ चाहिँ एउटा टुरिस्टिक रूपमा प्रयोग गर्न सक्ने टोयलेटको व्यवस्था छैन।
ओके,
हामी चाहिँ त्यस्तो किसिमको टोयलेटहरू हामी राम्रो किसिमले बनाउँछौँ। र ललितपुरमा धेरै मेगा इभेन्ट्सहरू हुन्छन्। उदाहरणको निमित्त मच्छिन्द्रनाथको रथ तान्दाखेरि पचासौँ हजार मान्छेहरू आएर चाहिँ रथ हेर्न आउँछन् र त्यहाँ चाहिँ रथ हेर्न आउने मान्छेहरूलाई चाहिँ त्यहाँ अरूको बिजनेस पाउँछन्।
अहिले त मच्छिन्द्रनाथको जात्रा कुनै त्यसलाई साँच्चै फलो गर्ने एउटा कुनै नेवारी समुदाय अथवा परिवार अथवा चासो राख्ने पत्रकार अथवा अरू कोही बाहेक आम मान्छेलाई त कहिले हुँदैछ के हुँदैछ केही मेसै पाइँदैन। 2 दिन अगाडि मात्रै मान्छेले थाहा पायो भने पनि त त्यहाँ आउँछन्, केही एक्टिभिटिजहरू हुन्छ होइन, उत्सवको रूपमा धेरैले थाहा पाउँदैनन् जस्तो लाग्छ अहिले पनि।
होइन पाउँछ। अब दिलभूषणजीले भन्नुभएको कुरालाई मैले चाहिँ यो पटकको भोटो जात्रालाई म जोड्न चाहन्छु। साधारणतया भोटो जात्राको दिन निकाल्नको निमित्त यसको जोशी ज्योतिषहरू हुन्छन्, उहाँहरूले चाहिँ मङ्गल बजारको
भन्न खोजेको त्यसको पर्याप्त प्रचार प्रसार छैन, तपाईँले एट्र्याक्ट गर्न सक्नुहुन्न ललित काठमाडौँ भक्तपुरबाट धेरै मान्छेहरू।
होइन, हजुर हजुर, मैले त्यसैलाई सन्दर्भ जोड्न खोजेको कुरा चाहिँ के छ भने यो पटकको जुन मच्छिन्द्रनाथको यति टोलबाट रथ तान्नको निमित्त जुन साइड जोड्यो, त्यो साइड जोडेकोमा चाहिँ आज दिन हेऱ्यो पर्सि निपर्सि नै कोही साइड जोड्यो, त्यसले गर्दाखेरि त्यहाँ प्रचार प्रसार चाहिँ अलिक कमै भएको हो।
क्विकली समय सिद्धियो हजुरजी। ठिक छ,
तर साधारणतया त्यो अवधि चाहिँ अलि लामो हुन्थ्यो, तर यो पटक चाहिँ धेरै थोरै हो।
ठिक छ, ठिक छ, तर त्यसले धेरै अर्थ राख्छ। जति धेरै मान्छेले थाहा पाए त्यहाँ आउँछन्, ललितपुरको क्रियाकलापहरू बिक्री हुन्छ।
त्यसले अर्थ राख्छ, त्यसले अर्थ राख्छ, एक्ज्याक्टली। हजुर, हो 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 हजुर।
चिरिबाबु महर्जनजी, मेरो विशेष अनुरोध, शुभकामना, महानगरवासीको चाहना पुरा गर्न तपाईँ सफल हुनुहोस्, तपाईँले दिएका बाचाहरू पुरा गर्न सक्नुहोस्। ललितपुर साँच्चैको महानगरपालिका होस्, स्वच्छ, स्वस्थ, हराभरा एउटा सुन्दर सांस्कृतिक सहर बनोस्। सबैले ललितपुरलाई चिनुन्। तपाईँको कार्यकाल सफलताको लागि शुभकामना दिन्छु। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो व्यक्तिगत र महानगरपालिकाकै तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
Thank you very much. Thank you.
Okay.